राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले पार्टीले आफूलाई स्वास्थ्य
नै सहयोग गर्ने रवि सरलाई। त्यो टिमबाट मलाई कुरा आएको। अब आज मैले फिक्स गर्नुपर्छ, पैसा उधार हुन्न भन्छन् फेरि। 2, 2.5 भने होइन मैले। अब अहिले चाहिँ एक दियो भने पनि उनीहरू मान्छन् होला, पछि चेक दियो भने मान्छन् के, एक दुई दिन दुई तिन दिनको।
यो पैसा पनि तपाईँले उही रविलाई त बुझाउनु पर्ला नि होइन भोलि पर्सि?
मैले रवि सरलाई भन्दा रवि सर देखा गर्नु भयो होइन, बाहिरको दुईजना तिनजना साथीहरू हुनुहुन्छ, उहाँहरूलाई दिने हो। अब पार्टीलाई जान्छ भने खाने के अरे, के के गर्नुपर्छ सल्लाह गर्दै गयो अगाडि बढाउनु।
ल तपाईँलाई मैले एउटा कुरो के ग्यारेन्टी गरेँ भने 2 करोड रुपियाँ दिने ग्यारेन्टी गरेँ। तपाईँलाई म सजिलो बाटो देखाइदिन्छु, त्यो म आएर म मिलाउँछु, त्यसमा पिर नगर्नुहोस्, उनीहरूसँग टाइम माग्नुहोस्, ल म दिन्छु भनेर भन्नुहोस्, सक्यो कुरा। तपाईँ र म एक ठाउँमा भेट्नुपर्छ, भेटिराख्नु पनि पर्दैन, फोन पनि गर्नु पर्दैन। तपाईँलाई म जति भिडेको छु नि यो स्वास्थ्य क्षेत्रमा, गोविन्द केसी के भिडेको छ, कुरो बुझ्नु भएन?
त्यही त।
तपाईँलाई म यस ऊ दिन्छु होइन, आइडिया दिन्छु, यो 2 करोडको तपाईँको ग्यारेन्टी भयो म दिन्छु, तपाईँ पिर नगर्नुहोस्, तपाईँ अघि बढ्नुहोस् है। अब तोसी
अब यो मन्त्री पनि बन्नु पर्यो। अब यो धोए पखाली गरेर यो स्वास्थ्य क्षेत्र पुरा सुधार पनि गर्नु छ। मैले धेरै गर्छु भनेर सोच गरेको छु।
हजुर।
त्यसमा अब हजुरहरूको सहयोग सपोर्ट चाहियो भन्ने कुरा नि हो क्या सर।
अच्छा, मैले तपाईँलाई एउटा कुरो बुझ्न खोजेको डाक्टर साहब, मैले त राष्ट्रिय स्वतन्त्र पार्टीमा म त डाक्टर भनेको ऊ हाम्रो तोसीमा कार्की मात्रै छिन् भनेर बुझेको थिएँ त, तपाईँ पनि हुनु
होइन, हामी तिनजना काम, तिनजना।
को को हुनुहुन्छ?
म भएँ, तोसिमा भयो, अनि चन्दा कार्की।
ए साँच्चै चन्दा म्याम पनि पो हुनुहुन्छ त है।
चन्दा हजुरले चिन्नुहुन्छ होला हजुर।
हजुर, त डाक्टर साहबको घर चाहिँ कहाँ हो डाक्टर साहब?
मेरो पोखरा हो सर।
ए अनि एमबिबिएस कहाँ गरेको तपाईँले?
मैले चाइनामा दाली युनिभर्सिटी हो सर।
ए अनि एमडी?
एमडी अहिले मैले गरेको छैन, म एमएस मात्रै हो।
ए एमएस चाहिँ?
मैले चाहिँ यता पछि चाहिँ यता अर्कैतिर पढ्ने भन्दा भन्दै पोलिटिक्सतिर आएँ म।
अब हेर्नुहोस् है यो
पार्टीलाई धेरै सहयोग गर्ने, सुरुवाती क्षणदेखि नै सहयोग गर्ने रवि सरलाई। त्यो टिमबाट मलाई कुरा आएको। अब आज मैले फिक्स गर्नुपर्छ, पैसा उधार हुन्न भन्छ नि फेरि।
क्यास पैसा त अनि आजको क्यास के अरे 2.5 करोड रुपियाँको कुरा हो, 2 करोड।
टाइट छ। 2, 2.5 भने होइन मैले। अब अहिले चाहिँ एक दियो भने पनि उनीहरू मान्छन् होला, पछि चेक दियो भने मान्छन् के, एक दुई दिन दुई तिन दिनको सायद मैले त्यो।
फेरि आजको आज त फेरि आज बन्द छ नि त, आज बन्द छ, सुन्नुहोस् है कुरा। फेरि ब्याङ्कबाट 9,99,000 भन्दा माथिको चेक साटिँदैन, सुन्नुहोस् कुरो, अब क्लियर कुरा होइन।
त्यही त।
अब एउटा टाइम राखेर गर्ने हो भनेदेखि म दिन्छु, म सहयोग गर्छु, तपाईँले भनिहाल्नुभयो। भोलि मेरो पनि काम गर्नुपर्छ तपाईँले।
हजुर हजुर। होइन, त्यो त मैले गर्छु। मलाई त यो दिक्क लाग्छ कि गोविन्द केसी देखेर कहिले मर्छ जस्तो लाग्छ मलाई त। यो पुरै एमबिबिएसले पढ्न नपाएको पनि तिनले गर्दा हो एमडी।
एमडी पढ्न मैले मेरो छोरीलाई उहाँ अनि त्यहाँबाट चाहिँ जापान पठाउनु पर्यो, त्यो टोकियो युनिभर्सिटी 3 करोड रुपियाँ तिरेर एमडी गर्नलाई। यहाँ ठाउँ यहाँ आफ्नो योली झापा आउँदै हुनुहुन्छ 2 गते होइन। अब आज त छुट्टी भइगयो, म भोलि बेलुका हजुरबुवासँगै म काठमाडौँ आउँछु, अनि तपाईँ र म भेटौँला। तपाईँको यो उसको ग्यारेन्टी गर्नुहोस्। अब तपाईँ र म तपाईँलाई मैले गर्ने सहयोग गर्छु। तपाईँले जुन भन्नुभयो नि 2, म आएर गरौँला, तर अलिकति टाइम लाग्छ है, पैसा मिलाएर निकाल्नुपर्छ, त्यत्तिकै निस्किँदैन हचुवामा। अहिले त ब्याङ्कले जम्मै सिस्टम खोज्छ कि त्यति सजिलो हुँदैन, भुवाक भुवाक बाकसमा पैसा लिएर त गाह्रो छ। कुरो बुझ्नुभयो कि? त्यो चाहिँ कसैले पनि दिनु सक्दैन आजको आज यो पैसा नेपालमा कसैले सक्दैन।
त्यही त
अनि फेरि हिजो पुस मसान्त हिजो ब्याङ्कको ब्याज बुझाइयो,
समस्या छ त। हजुरलाई नि साह्रै गाह्रो छ होला है बिचरा।
गाह्रो छ नि। म त हिजो पुस मसान्त ब्याज बुझाएँ, मेरो ऊ स्वास्थ्य बिमाको पैसा 14-15 करोड रुपियाँ पैसा अझै दिएको छैन स्वास्थ्य बिमाले 2.5 वर्षदेखि।
बिमा पनि अहिले नेपालमा चाहिँ 12 अरबको चाहिँ। ल सर, ल हुन्छ, ल तपाईँ र म चाहिँ सबै सल्लाहले के के गर्नुपर्छ सल्लाह गर्दै गयो अगाडि बढाउँ।
हस् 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 हस्। ल तपाईँलाई मैले एउटा कुरो के ग्यारेन्टी गरेँ भने 2 करोड रुपियाँ दिने ग्यारेन्टी गरेँ। तपाईँलाई म सजिलो बाटो देखाइदिन्छु, त्यो म आएर म मिलाउँछु, त्यसमा पिर नगर्नुहोस्, उनीहरूसँग टाइम माग्नुहोस्, ल म दिन्छु भनेर भन्नुहोस्, सक्यो कुरा। तपाईँ र म एक ठाउँमा भेट्नुपर्छ, भेटिराख्नु पनि पर्दैन, फोन पनि गर्नु पर्दैन। तपाईँलाई म जति भिडेको छु नि यो स्वास्थ्य क्षेत्रमा, गोविन्द केसी के भिडेको छ, कुरो बुझ्नु भएन?
त्यही त।
तपाईँलाई म यस ऊ दिन्छु होइन, आइडिया दिन्छु, यो 2 करोडको तपाईँको ग्यारेन्टी भयो म दिन्छु, तपाईँ पिर नगर्नुहोस्, तपाईँ अघि बढ्नुहोस् है। अब तोसीमाले फेरि लडाइँ त गर्दिनँ नि तोसीमा कार्कीले तपाईँसँग।
ल हुन्छ, मलाई।
होइन, गर्दैन गर्दैन, केही समस्या छैन। त्यो टिमले गरेपछि सक्यो। हामीले सबै रवि सरलाई म्यान्डेट दिएको छौँ, उहाँले जसलाई राख्नु पनि राख्नुभयो त्यो।
ए ल, अब फेरि यस्तो भयो नि त, तोसीमाले पैसा निकाल्न पनि सक्दैन नि, तोसीमाले पैसाको कुरो गर्न सक्दिनँ, किन भन्नु न, गोविन्द केसीको मान्छे भनेको छ कि उसले काहीँ कुरै गर्न मिल्दैन, उसँग डराउँछन्,
तिनी मन्त्री भएन भने पनि काम पनि छैन, गर्न नि सक्दैन केही
काम छैन। हस् हस् भाइ, हस् हस् डाक्टर साहब, हस् हस्, ल ल ल ल, नमस्ते।
हुन्न। हस् हस्, नमस्कार।
जानकारी प्राप्त गरेको छु। तपाईलाई म स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारका विषयमा हाम्रो भनाई, हाम्रो गराई र हाम्रो कुरा सधैँ एउटै हो, चाहे जस्तै गरोस्, कुनै सरोकारको विषय हुँदैन। त्यो अडियो सार्वजनिक हुने बित्तिकै मैले पार्टी पंक्तिमा निर्देशन दिएको छु कि 72 घण्टाभित्र छानबिन गरेर कारवाहीको अगाडि बढाउनु भनेर 72 घण्टाको अल्टिमेटम दिएको छु। 72 घण्टाभित्रको। देशका भ्रष्टाचारका काण्डहरू 72 वर्षदेखि अल्झिएका होलान्, मलाई मतलब छैन, तर हाम्रो पार्टीभित्र प्रश्न उठेपछि त्यो प्रश्नको निराकरण हुन्छ। यो 72 घण्टाभित्र छानबिन नहुन्जेल संसदको रूपमा वा साधारण सदस्यका रूपमा पनि हाम्रा सांसद डाक्टर ढाका कुमार श्रेष्ठलाई हामीले कहीँ पनि पठाउने छैनौँ, कुनै कार्य गर्न दिने छैनौँ। र मैले 72 घण्टाको अल्टिमेटम दिएको 2 घण्टा भइसक्यो, 70 घण्टा बाँकी छ। 70 घण्टामा सत्य तथ्य सार्वजनिक गरेर कारवाही गर्न सकिन भने मलाई यही गरिमाईमा बलिदिनु होला। अब 70 घण्टाभित्र कारवाही गर्न सकिनछु भने त्यो सत्य तथ्य निस्किएर र त्यो अडियोमा भनिएको छ र मेरा वरपरका मान्छेले मागेका रहेछन् भनेर, ती मेरा वरपरका माग्ने मान्छे को रहेछन्, तिनलाई तपाईँको आँगनमा सडकमा घिसारेर ल्याउन सकिनछु भने फेरि पनि मलाई तपाईँले भनेको सजाय दिनुहोला। 70 घण्टाभित्र घडी हेर्नुहोला कति बज्यो, गन्दै गर्नुहोला। And the countdown begins now.